सम्पूर्णमा नमस्कार। हुन त आजको अवस्थामा नेपालमा कन्स्ट्रक्सन कम्पनीहरू अर्थात् कन्स्ट्रक्सन चाहिँ कम भइरहेको छ। त्यस कारणले गर्दाखेरि कन्स्ट्रक्सन सामग्रीहरू चाहिँ को बिक्री वितरण चाहिँ कम पनि भएको छ, व्यापार व्यवसाय पनि कम भएको छ। यति हुँदाहुँदै पनि अहिले म तपाईँहरू सामु चाहिँ यो एउटा कन्स्ट्रक्सन मेटेरियल बनाउने एउटा कम्पनी नेपाल डोरको ठ्याक्कै फ्याक्ट्रीबाट म तपाईँहरू सामु यो भिडियो लिएर आएको छु। तपाईँले देख्न सक्नुहुन्छ। यो यसको यहाँ अगाडि यो हट प्रेस हो, ढोका चेप्ने मेसिन हो। यो चाहिँ 110-15 डिग्रीको टेम्परेचरमा राखेर यसले ढोका चेपिन्छ। र यो चाहिँ तपाईँले अरू देख्नुहुन्छ यो साइडतिर यो काठहरू, मेसिनहरू, टक्रा टुक्रो सबै ढोकाको लागि काम गर्ने ठाउँ हो। एउटा एङ्गलबाट देखिन्छ, अर्को एङ्गल यसको पछाडि पनि छ, यसको दायाँ बायाँ पनि छ। आगामी भिडियोहरूमा तपाईँहरूलाई म देखाउँदै जान्छु। विशेष आज मैले तपाईँलाई के जानकारी लिएर आएको छु भन्दाखेरि तपाईँ हाम्रो घरको लागि कस्तो ढोका उपयुक्त हुन्छ, तपाईँ हाम्रो घरको स्ट्यान्डर्ड कुन हो, तपाईँ हाम्रो घरको कुन स्ट्यान्डर्डको ढोका चाहिँ हामीले लगाउनुपर्छ र ढोका किन्दाखेरि धेरै जसो केमा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ म तपाईँहरू सामु आज एकदम स्वच्छ भएर ढोका किन्दाखेरि ध्यान दिनुपर्ने चार पाँचवटा कुराहरूमा यहाँहरू सामु मैले बताउने छु। त्यो के हो भन्दाखेरि बजारमा चाहिँ थुप्रै प्रकारका ढोकाहरू पाइन्छन्। हेर्दाखेरि टिलिक्क झिलिक्क होइन, एक किसिमको त्यो मान्छेलाई आकर्षण गर्ने चिप्लो यो प्रकारको ढोकाहरू पनि पाइन्छ। तर त्यो कति टिकाउ हुन्छ, मूल्य कति छ त्यसको भन्ने कुरामा पनि भर पर्छ। र अर्को चाहिँ के हो भने हामीले ध्यान दिनु पर्दाखेरि बजारमा यदि बजार स्वच्छ छ, यदि तपाईँहरूले विश्वास गर्ने कुनै पनि पसलेहरू स्वच्छ छन् भने हामीले के बुझ्न सक्नुपर्छ भन्दाखेरि कुनै पनि गुणस्तर सामानको मूल्य चाहिँ केही न केही मात्रामा त्यो गुणस्तरहीन अर्थात् लो क्वालिटीको गुण के अरे सामानभन्दा हाई क्वालिटीको सामानको मूल्य चाहिँ अवश्य नै अलि बढी पर्छ। यति कुरा जानकारी चाहिँ तपाईँ हामी सबैलाई छ। अब ढोका किन्दाखेरि अलिकति हाई स्ट्यान्डर्डको हाई क्वालिटीको ढोका कस्तो हो र लो क्वालिटीको ढोका कस्तो हो कसरी चिन्ने त तपाईँ हामीलाई थाहा हुँदैन। बाहिर देख्दाखेरि राम्रो चिटिक्क परेपछि हामीलाई राम्रो होला भन्ने लाग्छ होइन, तर कुनै पनि फेरि साँच्चै नै ढोकाहरू पनि राम्रो बाहिर राम्रो देखिने भित्र पनि राम्रै पनि हुनसक्छ। तर कसरी थाहा पाउने, कसरी विश्वास गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चार पाँचवटा बुँदाहरू लिएर आउँछु। सबैभन्दा ठुलो कुरा तपाईँहरूले विश्वास गर्नुपर्ने कुरा, तपाईँ हामीले ढोका खोज्नको लागि चाहिँ पहिला आफ्नो घरको स्ट्यान्डर्ड कुन स्ट्यान्डर्ड बनाउँदैछौँ, चौकोस कुन स्ट्यान्डर्डको राखेका छौँ, अर्थात् चौकोसको थिकनेस चाहिँ, चौकोसमा चाहिँ ढोकाको थिकनेस कतिको खाँच काटेको छ, ढोका बस्ने ठाउँको खाँच कतिको काटेको छ भनेको त्यो हेर्नुपर्ने छ। र त्यस पछाडि हामीले ढोकाको थिकनेस हामीले त्यहाँबाट सुरुवाती त्यहाँबाट हेर्छौँ। यदि स्ट्यान्डर्ड नेपालमा स्ट्यान्डर्ड ढोकाको खाँचा चाहिँ अर्थात् ढोका लगाउनको लागि राखिएको चौकोसको खाँचा चाहिँ स्ट्यान्डर्ड चाहिँ 32 एमएमको खाँचा हुनैपर्छ भन्ने। यदि स्ट्यान्डर्ड तपाईँको घर स्ट्यान्डर्डमा बनाउँदै हुनुहुन्छ, यदि तपाईँ आरसिसी गरेर ढोका बनाउँदै घर बनाउँदै हुनुहुन्छ, कमसेकम मेरो घर चाहिँ 60-70 वर्ष 100 वर्ष टिक्ने हिसाबले बनाउँदैछु भन्दै हुनुहुन्छ भने कमसेकम ढोकाको चौकोस पनि चौकोसमा खाँच काटिएको हुन्छ। त्यो खाँच चाहिँ तपाईँले भन्नु पर्यो चौकोस अर्डर गर्दाखेरि मलाई 32 एमएमको ढोका लाग्ने खाँचा काटिदिनुहोस् भनेर भन्नु पर्यो। त्यसले के गर्छ भन्दाखेरि तपाईँको घरको स्ट्यान्डर्ड ढोकाको स्ट्यान्डर्ड चाहिँ के गर्छ भने त्यो लेभलमा चाहिँ मेन्टेन गरिदिन्छ, एउटा कुरा। अर्को कुरा, अब 32 एमएमको खाँचा भइसकेपछि हामीले के खोज्नु पर्यो बजारमा भन्दाखेरि त्यो 32 एमएमलाई ठिक हुने 32 एमएमको ढोका खोज्नु पर्यो। कहाँ पाइन्छ त भन्दाखेरि अब हेर्नुहोस्, ढोका फ्याक्ट्रीहरूले चाहिँ प्रायः जसो स्ट्यान्डर्ड साइज भनेको 32 एमएमको ढोका चाहिँ रेडिमेड नै भएर बसेका हुन्छन्, बनेका हुन्छन्। अर्थात् अहिले त ढोका अर्डर गरेर बनाउँदा पनि 5-7 दिनमा सबै फ्याक्ट्रीहरूले बनाइदिन्छन् पनि। त्यस कारणले गर्दाखेरि हामीले ढोकाको स्ट्यान्डर्ड थिकनेस 32 एमएमको लागि चौकोस रेडी गर्ने र ढोका खोज्दाखेरि 32 एमएम खोज्ने। अब 32 एमएमको थिकनेस भइसकेपछि ढोकामा अरू के के खोज्ने त भन्ने कुरा हुन्छ। पहिलो कुरो त म नेपाली भएको कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई नेपाली खोजौँ, नेपाली उत्पादन रोजौँ भन्ने मेरो चाहिँ मूल मन्त्र छ। मेरो हो है, मेरो व्यक्तिगत कुरा हो, त्यो तपाईँको आफ्नो कुरा हो। तपाईँलाई विदेशी ढोका पनि मन पर्न सक्छ, विदेशी ढोका लाग्न सक्नुहुन्छ। आज ओपन मार्केट छ, यो ओपन मार्केटमा हामीले त्यसरी लाद्न पनि सक्दैनौँ कसैलाई। तर म स्वयं नेपाली भएको कारणले गर्दा, म स्वयं नेपालमा क्वालिटीको ढोका बनाउने मान्छे भएको कारणले गर्दाखेरि र नेपालमा थुप्रै लगभग भनेको नेपालमा ढोकामा चाहिँ एक किसिमले नेपाल स्वावलम्बन नै भइसकेको छ। यदि सरकारले सहयोग गर्यो भने नेपालबाट ढोका एक्सपोर्ट गर्न पनि सक्ने क्षमतामा ढोकाको प्रडक्सन नेपालमा भएको छ। यो हिसाबले पनि म के भन्छु भने नेपाली उत्पादन पहिलो रोजाइमा पारौँ र दोस्रो रोजाइमा यदि तपाईँले खोजेको गुणस्तर, यदि तपाईँले खोजेको क्वालिटी, यदि तपाईँले खोजेका के के एङ्गलबाट तपाईँको कस्तो ढोका खान्छ त्यो चाहिँ नेपाली ढोका नेपालमा पाइएन भने सेकेन्ड अप्सन चाहिँ तपाईँले अनि त्यस पछाडि विदेशमा जाँदा राम्रो होला भन्ने मेरो सामान्य सुझाव र सल्लाह मात्रै हो है, यसलाई अन्यथा नलिनु होला। मैले यति गरेँ। अर्को कुरा चाहिँ अब नेपाली त रोजिने, अब ढोका कसरी बनेको छ कसरी थाहा पाउने, त्यो ढोका किराले कसरी खान्छ खाँदैन, किन के भयो भने खाँदैन, ढोका बाङ्गो टिङ्गो चाहिँ के भयो भने कस्तो चाहिँ काठ प्रयोग गरेको छ भने बाङ्गो टिङ्गो हुँदैन, र ढोकाको डिजाइन चाहिँ कस्तो डिजाइन छान्दा राम्रो हुन्छ भन्ने कुरा, यो कुराहरू आउँछ। र पहिलो कुरा म चाहिँ तपाईँलाई के भन्छु, नेपाली ढोका अर्थात् विदेशी ढोका जुनै पनि ढोका किन्दाखेरि के हो भने पहिलो चाहिँ हामीले ध्यान दिनुपर्ने, लजिकली हामीलाई के थाहा हुनु पऱ्यो भने काठको मूल्य तपाईँ हामीलाई प्रायः जसो थाहा छ। काठको मूल्य अनुसार चाहिँ ढोकामा काठ कति प्रयोग हुन्छ, एउटा 32-80 साइजको ढोकामा लगभग 2 फिट काठ प्रयोग हुन्छ भन्ने कुरा तपाईँ हामीले आकलन गर्न सकियो भने एउटा ढोकाको मूल्य कति पर्छ त भन्ने कुरा हामीले लगभग निकाल्न सक्छौँ। त्यसको मजदुरी, त्यसको अन्य कुराहरू, त्यसमा लाग्ने लेबर चार्जहरू सबै कुरा जोड्दाखेरि कति लाग्छ भनेर हामीले आकलन गर्न सकिन्छ। र अर्को कुरा चाहिँ फ्याक्ट्रीमा बनाइएका एकै दिनमा 200-300 ढोका बनाउने नेपाली फ्याक्ट्रीहरूले बनाउँदाखेरि यसको कस्टिङ कसरी लो हुन्छ त भन्दाखेरि म्यानुफ्याक्चरिङ भोल्युम हाई हुँदाखेरि यसको कस्टिङ लो पर्न जान्छ। त्यही कारणले सस्तो, अलिकति सस्तो हुन्छ। कारखानामा गाउँ के अरे तपाईँको सानो सानो कारखानामा बनायो भने त फ्याक्ट्रीमा बनाएको अलिक सस्तो हुन्छ। तर त्यस्तो फ्याक्ट्रीमा बनाएका काठहरूलाई कसरी ट्रिटमेन्ट गरिएको छ, अर्थात् ट्रिटमेन्ट गरिएको छ कि छैन, सिजनिङ गरिएको छ कि छैन, ट्रिटमेन्ट गर्ने भनेको के हो, सिजनिङ गर्ने भनेको के हो, यसले ढोकाको क्वालिटीमा कसरी असर गर्छ भन्ने कुरा थाहा हुनु पर्यो। त्यो भनेको के हो भने त्यो भनेको चाहिँ काठलाई ट्रिटमेन्ट गर्ने भनेको चाहिँ काठलाई चाहिँ किराले नखाने बनाउने हो एक, र काठलाई सिजनिङ गर्ने भनेको चाहिँ काठको पानीको मात्रा निल गराउने, अर्थात् पानीको मात्रा थोरै मात्रै गर्ने, 7-8% राख्ने हो। त्यो पानीको मात्रा कम भयो भने काठ बाङ्गो हुँदैन, ट्रिटमेन्ट गरिसकेपछि काठलाई किराले खाँदैन भन्ने त्यो दुईवटा मूल मन्त्र चाहिँ यो हुनुपर्छ। जहाँसुकै पनि तपाईँले हामीले सोफा बनाउँदा, बेड बनाउँदा पनि प्रयोग हुने काठहरू सिजनिङ भएका छन् कि छैनन्, सिजनिङ नभएका काठहरू प्रयोग गरिएको छ भने खाट किराले खाने, सोफा किराले खाने, धुलो झर्ने यावत कुरा हुन्छ भने ढोकामा पनि त्यस्तै हुन्छ। त्यो कुराबाट रोक्न चाहिँ हामीले नेपाली ढोकामा नेपाली काठ प्रयोग गरिएका छ भने त्यसलाई ट्रिटमेन्ट र सिजनिङ भएको छ कि छैन भन्ने कुरो विश्वासिलो आधार खोज्ने, त्यो दुईवटा कुरामा। र तेस्रो कुरा चाहिँ यसमा बन्डिङ गराउँदाखेरि कुनै पनि डिजाइनहरू बन्डिङ गराउँदाखेरि टाँस्दाखेरि कसरी टाँसिएको छ भन्ने कुरा हामीले अर्को आधार हेर्नु पऱ्यो। कसरी टाँस्दा राम्रो हुन्छ भन्दाखेरि अहिले धेरै जसो घाम र पानी, धेरै घाम धेरै पानी पर्ने ठाउँहरूमा धेरै घाम भयो भने यस्तो किसिमको गुलो हुनु पऱ्यो, गर्मीमा पनि त्यो गुलो चाहिँ नफाटिने, त्यसको बन्डिङ जुन हुन्छ ढोका टाँसिएको बन्डिङ, त्यो बन्डिङ चाहिँ खुल्ला नहुने खालको बन्डिङ के हो भन्ने कुरा थाहा पाउनु। यो प्रायः के हुन्छ भने हट प्रेसले चिप्काइएका, हट प्रेसले थिचेर त्यसलाई टाँसिएका बन्डिङ गरिएका चिजहरू चाहिँ त्यो ग्लु नै वाटरप्रुफ ग्लु हुन्छ र यो तातोले चाहिँ टाँसिने भएको कारणले गर्दाखेरि पछि घाम लाग्ने ठाउँमा राख्दाखेरि नि तातोले यो ग्लुलाई बिगार्दैन र यसको टाँसेको चाहिँ उप्किँदैन भनिन्छ। त्यस कारणले गर्दाखेरि हामी घाम पर्ने ठाउँमा पनि लाउन सकिन्छ भनिन्छ। र वाटरप्रुफ पानी पर्ने ठाउँमा किन लाउन सकिन्छ, यसमा लगाएका काठ र बाहिरको मेटेरियल चाहिँ वाटरप्रुफ भयो भने पानी पर्ने ठाउँमा पनि लगाउन सकिने भयो। त्यस कारणले त्यो चाहिँ हामीले ध्यान दिनु पर्यो। र यसको फेसको चिजहरू वाटरप्रुफ छ कि छैन त, वाटरप्रुफ छ, प्लस यसमा बन्डिङ गर्ने ग्लु पनि वाटरप्रुफ छ, बन्डिङ गरेको हिटले बन्डिङ गरेको छ भने अब यो तातो मौसममा पनि लाउनु पर्यो। अथवा अहिलेको जस्तो आजको दिनमा हेर्ने भने भैरवमा 44 डिग्री भनेर हामीले सुनेका छौँ, चितवनमा लगभग 48, 38, 39 डिग्री भनेको सुनेका छौँ। आज सबै ठाउँमा नेपालमा सबैतिर चाहिँ यो जलवायु परिवर्तन गर्दाखेरि हाम्रो टेम्परेचर पनि बढाइदिएको छ। यो टेम्परेचरमा पनि ढोका नबिग्रिने भनेको हट प्रेसले प्रेस गरिएका र रेजिन प्रयोग, रेजिनमा पनि थुप्रै कुराहरू अरू एलिमेन्टहरू मिसाएर बनाइएका कारणले गर्दा यो ग्लु चाहिँ तातोले बिग्रिँदैन। त्यही कारणले यसमा टाँसिएका बाहिरी भागहरू निस्किँदैन। त्यो अर्को बलियो आधार छ। अब यो छ कि छैन भनेर कसरी बुझ्ने त, सबैले मेरो छ, मेरो पनि छ, यस्तो पनि छ भनिन्छ भनेर सबैले सुनाउँछन्। त्यो छ कि छैन भन्ने कुरा चाहिँ अब आजको दिनमा चाहिँ आधिकारिक वेबसाइट हेर्नु पऱ्यो, आधिकारिक युट्युब हेर्नु पऱ्यो, आधिकारिक फेसबुक पेजहरूमा तपाईँ जानु पऱ्यो, उसले कसरी प्रस्तुत गरिरहेको छ आफ्नो फ्याक्ट्रीलाई, तपाईँहरूलाई ट्रान्सपरेन्ट रूपमा आफ्नो फ्याक्ट्रीको बारेमा उसले बताएको छ कि छैन, भिडियोहरू देखाइरहेको छ कि छैन, सधैँ अलग अलग टाइपको भिडियो छ कि अथवा फ्याक्ट्रीको चाहिँ सधैँभरि एउटै, जस्तो मैले यो मिसिन देखाएँ तपाईँलाई भने भोलि देखाउँदा अर्कै मिसिन देखाएँ भने सायद मैले तपाईँलाई झुक्क्याएको हुनसक्छ, अरूको फ्याक्ट्रीहरूको चाहिँ तपाईँलाई देखाएको हुनसक्छ। त्यो चाहिँ आधार चाहिँ विश्वासिलो आधार चाहिँ हामीले आजको दिनमा चाहिँ वेबसाइट, युट्युब, सोसियल मिडियाहरूमा लगातार आउने पोस्टहरू हेरेर पनि सकिन्छ र रिभ्यूहरू हेर्न पनि सकिन्छ। र अर्को कुरा रह्यो तपाईँलाई सबभन्दा बलियो आधार अर्को भनेको यो ढोका बनाउँदाखेरि यसरी सबै कुरा ध्यान दिएर बनाइएको ढोकाहरूमा हामीले ग्यारेन्टी के पाउँछौँ त भनेर सोध्नु पर्यो। ग्यारेन्टी के पाइन्छ? जस्तो नेपाल डोरले ग्यारेन्टी के दिएको छ भन्दाखेरि 10 वर्षको रिप्लेसमेन्ट ग्यारेन्टी। यदि ढोका बाङ्गो टिङ्गो भयो, यदि ढोकाको काठहरू किराले खाए, यदि ढोकामा टाँसिएको मोल्डेड स्किनका हरू टाँसेका स्किन चाहिँ उप्किएर आयो भने, यो म्यानुफ्याक्चर डिफेक्ट भयो भने चाहिँ ढोका नै फेरिदिने भनेर ग्यारेन्टी दिएको छ र यसलाई रिप्लेसमेन्ट ग्यारेन्टी भनेको छ। त्यो कुरा उसले कसरी चाहिँ पुरा गर्छ त? तपाईँहरूलाई कार्डको व्यवस्था छ कि छैन त? तपाईँहरूले सोध्नु पर्यो, अनि कार्ड लिनु पर्यो, बिल लिनु पर्यो, होइन? त्यस कारण आधिकारिक रूपमा उसको ठेगाना थाहा हुनु पर्यो। बेच्ने एजेन्ट्सहरू छन् भने पनि एजेन्टहरूबाट तपाईँहरूले कम्पनीको बारे, आधिकारिक कम्पनी कहाँ सबै कुरा बुझ्नु पर्यो र त्यो रेकर्ड आफूले राख्नु पर्यो। यी कुरा चाहिँ सबैभन्दा ठुलो आधार हुन् यदि तपाईँहरूले ढोका किन्दै हुनुहुन्छ भने। अब तपाईँलाई बाँकी रह्यो ढोकाको डिजाइन, होइन? ढोकाको साइज भनेको चाहिँ सामान्य कुराहरू हुन्। डिजाइन चाहिँ के छ भने कसैलाई कुन डिजाइन मनपर्छ, कसैलाई कस्तो मनपर्छ, कसैलाई रातो कलर मनपर्छ, कसैलाई सेतो मनपर्छ, कसैलाई हरियो मनपर्छ। यो चाहिँ इच्छा, त्यस पछाडि आफूलाई सुहाउने, आफूलाई मनपर्ने कलर किनेर आफ्नो घर सजाउने कुरा र आफ्नो घरलाई सुरक्षित बनाउने कुरा छँदैछ। र आज मैले तपाईँलाई ढोका किन्दा ध्यान दिनुपर्ने, बुझ्नुपर्ने केही कुराहरू जानकारी गराएँ। आशा छ यदि तपाईँलाई पनि नेपाल डोरको फ्याक्ट्रीको बारेमा सबै जानकारी छ भने तपाईँलाई फेरि युट्युबमा यो यसकै डिस्क्रिप्सनमा अर्को युट्युब भिडियोको लिङ्क तपाईँलाई राख्नेछु, तपाईँले त्यो पनि क्लिक गरेर हेर्नुहोला। नेपाल डोरको अर्थात् टिम्बे ग्यालेरीको यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र आशा छ तपाईँले यसलाई सब्सक्राइब गरेर हामीलाई आउने दिनहरूमा पनि आउने भिडियोहरू पनि तपाईँसम्म पुर्याउन सजिलो बनाइदिनु हुनेछ भन्ने आशा गर्दछौँ। हस् त, आजको यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद।